ल हाम्रो तातो तातो गहत रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो देखेको कलर, खाँदा त झन् कति मिठो हुन्छ होला। हेलो साथीहरू नमस्ते, welcome to my channel vibe queen Angela. फेरि पनि म अर्को भिडियोको साथ आइसकेको छु है त। मेरो चाहिँ यो भिडियो के को भन्नुहुन्छ भने त आज चाहिँ म मेरो किचनमा गहतको तरकारी बनाउँदैछु। गहतको दाल कसरी बनाउँछन्, गहतलाई तरकारीको रूपमा खान पनि मिल्छ, दालको रूपमा खान पनि मिल्छ, दुइटै मिल्छ है त। ल गहतलाई कसरी बनाउने, कुन स्टाइलले बनाउँदा राम्रो हुन्छ भनेर म एन्जिलाको स्टाइलले बनाएर देखाउँछु है त हजुरहरूलाई। मसँग चाहिँ गहत अभाइलेबल छैन, म अहिले पसलमा जान्छु, किनेर ल्याउँछु, अनि त्यहाँबाट म बनाएर देखाउँछु। अनि गहतको लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ अदुवा चाहिन्छ, अनि त्यहाँबाट हरियो प्याज र लसुनको पत्ता चाहिन्छ, त्यो पनि मसँग छैन,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
किनेर ल्याउँछु पसल गएर, अनि त्यहाँबाट म हजुरहरूलाई देखाउँछु। ल मेरो यो भिडियोलाई स्किप नगरिकन मैले दाल कसरी, गहतको तरकारी भने पनि दाल भने पनि कसरी बनाउँछु सुरुदेखि अन्त्यसम्म गुटुङटुङ स्किप नगरिकन हेरिदिनु है त। ल अब चाहिँ म पसल गएर सामानहरू किनेर अनि ल्याउँछु, अनि म हजुरहरूमा बनाएर देखाउँछु। एक घुड्की चियासँगै दुध हालेको मिल्क टी। ल हेर्नुहोस् त साथीहरू, मैले गहत किनेर ल्याइसकेको छु। सेतो र कालो मिक्स गरेर ल्याएको है मैले चाहिँ गहत। 240 रुपियाँ किलो रहेछ यार। ल यति गहत ल्याइसकेको छु। कतिलाई थाहा नहुन सक्छ गहत, गहतको तरकारी पनि खान सकिन्छ, दालको रूपमा पनि लिन सकिन्छ। र मैले दुईटा प्याजको पत्ता पनि ल्याएको छु। अब म यसलाई एकछिनसम्म आफूलाई कति चाहिन्छ त्यति भिजाएर राखिदिन्छु। यो चाहिँ सफा रहेछ, हेर्नु पर्दैन, नजिकको मेलबाट ल्याएको हो, त्यही भएर सफै हुन्छ त्यहाँ। हामीलाई चाहिँ यति जति चाहिन्छ, आफूलाई कति चाहिन्छ। ल हेर्नुहोस् त साथीहरू, मैले यसलाई 5 देखि 10 मिनटसम्म भिजाएर अब मस्त सफा गरेर पखालेर राखिसकेको छु। अब यसलाई चाहिँ म कुकरमा हाल्छु। मैले दुईटा जति आलु पनि लिएको छु, किनकि आलुले अलिक बाक्लो बनाउँछ। ल यो गहतलाई म कुकरमा हाल्छु। यसमा चाहिँ सुरुमा केही पनि हाल्नु पर्दैन, मस्त पानी हाल्ने। अब आफूलाई कति जति चाहिन्छ, यो पाक्ने जति पानी हाल्नुपर्छ। ल यसको 2 कचौरा जति मैले पानी हालेँ। अनि यसमा अब केही नहाल्ने, मात्र यसमा नुन हाल्ने। नुनले चाहिँ छिटो गलाउँछ, त्यही भएर नुन हाल्ने स्वादअनुसार। अनि हल्का बेसार हालिदिने। अनि अलिकता नउम्लियोस् भनेर तेल हालिदिने। ल अब यसलाई मस्त सिटी लगाइदिने। सिटी लगाएर यसलाई कति सिटी, अब यो मस्त पाक्नु पर्यो, त्यही अनुसारको सिटी लाउनुपर्छ। 5 देखि 7 सिटी लाउँदाखेरि पाक्छ। ग्यासको फ्लेम अन गरेर मैले चाहिँ बसालिदिएको छु। अब मस्त सिटी लाउने, 5 देखि 7 सिटी लाउने यसलाई। अनि मस्त गल्छ मजाले, यसरी छाम्दा पनि मजाले गलेको हुनुपर्छ। अनि यसलाई निकाल्ने। अनि त्यसपछिको प्रोसेस भनेको यो मैले काटेर राखिसकेको छु, प्याज, अदुवा, लसुन, टमाटर हालेर झान्ने त्यसलाई लास्टमा म देखाउँछु जब यो पाक्छ, अनि देखाउँदै जान्छु है त। ल हाम्रो गहत भर्खर एक सिटी लाग्दै हुनुहुन्छ। अब ग्यासको फ्लेमलाई अलिक सानो गरिदिने अनि बिस्तारै बिस्तारै सिटी लाग्नु दिने। ल मस्तसँग सिटी लाग्नु पर्छ, बिस्तारै बिस्तारै पकाउने हो क्या। भर्खर एक सिटी लाग्नु भएको छ। अब बाँकी सिटीहरू लागेर अनि पाकिसकेपछि म देखाउँछु है त। ल यो चाहिँ हाम्रो लास्ट सिटी हो।
आफ्टर 5 देखि 7 लाग्यो होला सायद, 7 सिटीमा। अब चाहिँ म बन्द गरिदिन जाँदैछु। पाक्यो जस्तो लाग्यो मलाई, बास्ना पनि आइरहेछ। अब म यसलाई बन्द गरिदिन्छु। अब चाहिँ सिटी खोलेपछि म लास्टमा हजुरहरूलाई कस्तो भएछ भनेर देखाउँछु। ल, मैले सिटी खोलिसकेको छु। हेर्नुहोस् त साथीहरू, हाम्रो गहत चाहिँ रेडी भइसकेको छ, मस्त पाकेर। यत्तिको यस्तो हुनुपर्छ। ल, मस्तै मिच्दाखेरि यत्तिको हुनुपर्छ, मस्त पाकिसकेछ। अब यसलाई चाहिँ म मजाले हातले मुछेर लदाइलो बनाउँछु अनि बल्ल यसको झान्ने प्रोसेस सुरु हुन्छ। म चाहिँ यसलाई हातले नै राम्रो सफा हातले मल्दा पनि हुन्छ, मिच्नुपर्छ मजाले।
A few moments later.
यसलाई चाहिँ मैले मस्त मिचिसकेपछि यत्तिको बाक्लो भयो, यत्तिको भयो हेर्नुहोस् त। अब चाहिँ यसलाई म झान्नतिर लाग्दैछु। ल, हाम्रो कराई चाहिँ तातिसक्नु भएको छ। अब म यसमा तेल हाल्छु, झन्डै पानी भन्दैन, जिब्रो पनि हरिसरको जस्तै लटर पटर हुन्छ यार बेला बेलामा। ल, यति जति तेल हाल्ने, धेरै तेल पनि राख्नु हुँदैन। अब मस्त तेललाई तात्नु दिने। ल, हाम्रो चाहिँ तेल तातिसकेको छ। अब चाहिँ म यसमा चाहिने सामग्रीहरू हालेर गहतलाई झान्न जाँदैछु। सबैभन्दा इम्पोर्टेन्ट चिज, छुट्याउनै नहुने चिज गहत पकाउँदा ज्वानो। सर्वप्रथम म ज्वानोलाई फुराउँछु। धेरै पनि हाल्नु हुँदैन ज्वानो, फेरि तितो तितो हुन्छ। ल, यति जति ज्वानो। यसमा चाहिँ हजुरहरूले मेथी एड गर्न पनि सक्नुहुन्छ, कम्पलसरी छैन मेथी चाहिँ, हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि सक्नुहुन्छ। म चाहिँ हाल्दिनँ। मलाई चाहिँ हल्का यो जिराको दाना यसलाई पनि फुराइदिन्छु। ल, मलाई चाहिँ यो जिराको दाना जेमा पनि मनपर्छ। अब यसलाई एकछिन रातो हुन दिने। ल, ज्वानो यत्तिकै रातो भइसकेपछि अब यसमा अहिले काटेर राखेको प्याजको पत्ता र प्याजलाई एड गर्दैछु। आज म खोर्सानी हाल्दिनँ, बाबुलाई पनि खुवाउनु पर्छ, त्यही भएर सानो ग्यास पारेर अब यसलाई मस्त फ्राई गर्नुपर्छ। अब चाहिँ यसलाई म फ्राई गर्छु एकछिनसम्म। ल, मैले चाहिँ केही मिनट प्याजलाई भुटिसकेपछि यत्तिको रातो भयो, ब्राउन सेडमा भइसकेको छ। अब यसमा म अहिले काटेर राखेको टमाटर एड गर्छु। मैले दुईवटा जति टमाटर हालेको छु ठुल्ठुलो। यसलाई मस्त चलाइदिने, यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। टमाटर मजाले पाकिसकेपछि बल्ल अरू बेसारहरू एड गर्ने हो। मस्त पाक्न दिनुपर्छ, एकछिनसम्म पाक्न दिने यसलाई चाहिँ गिलित्तै हुने गरी। ल हेर्नुहोस् त, टमाटर यत्तिको भइसकेको छ। अब यसमा हामी एकदम अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ नभई नहुने भनेको चाहिँ अदुवा। मैले अहिले कुटेर राखेको अदुवा र लसुनको पेस्ट जस्तो हाल्छु। कुटेर राखेको थिएँ। यसलाई मस्त फेरि पकाउनुपर्छ। यसलाई पनि एकछिनसम्म केही मिनट मजाले पकाउनुपर्छ यो पाक्ने गरी। एकदम इम्पोर्टेन्ट चिज भनेको चाहिँ ज्वानो र अदुवा चाहिँ हुनैपर्छ। ल, यसलाई मस्त चलाइदिने। अब यसमा चाहिँ म बेसार पनि एड गरिदिन्छु।
आवश्यकता अनुसारको बेसार हाल्नु होला हजुरहरू पनि कति चाहिन्छ। अब यसमा नुन पनि स्वाद अनुसार, मसला पनि। अब चाहिँ यसलाई एकछिनसम्म मस्त 1-2 मिनट जति मस्त फ्राई गर्नुपर्छ, पाक्न दिने गरी, पाक्ने गरी मस्त भुट्नुपर्छ। यसरी नै एकछिनसम्म पकाउने। ल, हाम्रो मरमसलाहरू चाहिँ पाकेर यस्तो भइसकेको छ। टमाटर पनि मजाले मस्त म्यास भइसकेको छ। सबै मरमसलाहरू हेर्नुहोस् त कस्तो राम्रो कलरमा आइसकेको छ। अब चाहिँ यसमा म अहिले मिचेर राखेको गहतलाई एड गर्छु। थोरै पानी हालेर मात्रै गहत हाल्नु होला, नत्र भ्याट्याट्याट गर्छ। ग्यासको फ्लेम चाहिँ सानो गरेर अब म गहतलाई एड गरिदिन्छु। ल सरी, अब सबैतिर मिक्स माक्स गरिदिउँ। ल हेर्नुहोस् त कस्तो दामी भयो। अब एकछिनसम्म उमालिदिने। हजुरहरूलाई कतिको रस चाहिन्छ, हामीलाई चाहिँ अब अलिकता रस थप्छु म, यति जति रस थप्छु। ल यत्तिको बनाएर एकछिनसम्म उम्लिदिन्छु यसलाई म। अब चाहिँ ग्यासको फ्लेम अलिक ठुलो पारिदिने, एकछिन मस्त उम्लिन दिने। ल केही मिनट पकाइसकेपछि, यत्तिको उम्लिसकेपछि अब यसमा म धनियाँ एड गर्छु। मैले यसमा कश्मिरे खोर्सानी, रातो खोर्सानी र एउटा डल्ले खोर्सानी पनि एड गरिसकेको छु बाबुलाई झिकिसकेर। हजुरहरूले यसमा पहिले एड गर्न सक्नुहुन्छ, किनकि मेरो बाबुले खानुहुन्न, त्यही भएर मैले हालिनँ, मैले पछि एड गरेँ। अब मस्त चलाइदिने। ल अब चाहिँ हाम्रो गहत रेडी भइसकेको छ। यत्तिको चाहिन्छ, अलिअलि रस पनि चाहिन्छ किनकि मामसँग खाने हो। ल हेर्नुहोस् त साथीहरू, कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भयो। जाडो महिनामा चाहिँ गहत खायो भने एकदम ताकत दिन्छ, राम्रो गर्छ, स्वास्थ्यवर्धक हुन्छ गहत। हजुरहरू पनि आफ्नो घरमा यसरी बनाएर खानुहोला र जाडो महिनालाई तातो तातो बनाउनुहोला भन्दै मेरो भिडियो अन्तिमसम्म हेर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र नयाँ साथीहरूले पनि कमेन्ट गरिदिनु होला, म पनि सपोर्ट गर्छु। एक अर्कालाई सपोर्ट गरिदिनु होला। धन्यवाद।